वैदेशिक रोजगार विभाग जोइन गरेको दिनदेखि मैले चाहिँ दुईटा कुरा चाहिँ भनिरहेको थिएँ। एउटा, वैदेशिक रोजगार विभाग र कार्यालयहरूको शुद्धिकरण र दोस्रो कुरो वैदेशिक रोजगारी यो व्यवसायसँग आबद्ध व्यवसायी अथवा सम्बद्ध व्यक्तिहरूको शुद्धिकरण। हामी फर्स्ट पार्टमा धेरै अगाडि बढेका छौँ, असाध्यै कम मात्रै काम बाँकी छ। विभाग र कार्यालयहरूको शुद्धिकरण यहाँहरूले खास गरी मिडियाको साथीहरूले अझ बढी अनुभव पनि गर्नुभयो होला। कहीँ पनि हामीले चाहिँ म एकदमै एउटा सानो कुरा पनि म टोलरेट गर्नेवाला चाहिँ छैन, कुनै किसिमको अनियमितता, कुनै किसिमको ह्याङ्की प्याङ्की भन्ने सवालमा। र यही अपेक्षा व्यवसायीहरू र यसमा आबद्ध अन्य निकायहरूबाट पनि हामीले अपेक्षा गरेका छौँ। यो सबै मान्छेले यो शुद्धिकरणको उसबाट अगाडि बढिएन भनेदेखि हामी मर्यादित वैदेशिक रोजगार व्यवसाय र सुरक्षित labour migration, safe labour migration चाहिँ हासिल गर्न सक्दैनौँ। तसर्थ यसका लागि विभागले कुनै कसर बाँकी राखेको छैन, जति हामीसित साधन स्रोत उपलब्ध छ। अहिले पनि हाम्रो साथीहरू अलमोस्ट चाहिँ बिहान चाहिँ 7:30 बजे, 7 बजेदेखि लिएर बेलुकी चाहिँ 7-8 बजेसम्म मेरो कोर टिमले सधैँ काम गरिरहेको हुन्छ, without getting a single penny additional top up। कतैबाट चाहिँ इन्सेन्टिभ पाएर नेपाल सरकार उसबाट अरू चाहिँ विभिन्न निकायमा एउटा चाहिँ त्यो कार्ड लागेकै भरमा चाहिँ 50% कति प्रतिशतसम्म भत्ता खान्छन्। मेरो विभाग र मेरो कर्मचारीहरूले यो कुनै अपेक्षा बिना काम गरिरहेछ, किनकि हामी अहिले यो यस्तो चाहिँ समयको उसमा चाहिँ छौँ कि अब यो बेलामा हामीले चाहिँ गरेको मेहनत र त्याग र परिश्रमले नै आगामी दिनहरूमा चाहिँ वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित चाहिँ बनाउन सकिन्छ भन्ने हाम्रो अपेक्षा हो। र सबै क्षेत्रका साथीहरूबाट विभाग त्यही अपेक्षा गर्छ। We are always ready to coordinate, cooperate र हामी चाहिँ सँगसँगै अगाडि बढेर कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने बाटोमा जानका लागि हामी प्रतिबद्ध छौँ। मेरो चाहिँ पर्सनल्ली भन्नुपर्दाखेरि मेरो मान्यता भनेको अब मान्छेलाई एक एकजना मान्छे समातेर हामी चाहिँ नियन्त्रण गर्न चाहिँ सक्दैनौँ। यो नियन्त्रण भनेको बढीभन्दा बढी सूचना प्रणालीको प्रयोग, इन्फर्मेसन सेयरिङ र डेटा इन्टिग्रेसनबाट नै सम्भव छ, ताकि एउटा झ्यालबाट एउटा जस्केलाबाट चाहिँ छिर्यो, कोही मान्छे बदमासीपूर्वक छिर्यो भनेदेखि पनि अर्को जस्केलामा चाहिँ गएपछि त्यो थुनी नै पर्छ। त्यस हिसाबले अहिले हामीले चाहिँ सँगसँगै खास गरी गभर्मेन्ट स्टेक होल्डरहरू, Anti Trafficking Bureau, Department of इमिग्रेसनदेखि लिएर हाम्रो चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसेस, अहिले 77वटै जिल्ला प्रशासन कार्यालयसँग अब हामी चाहिँ यसमा सहकार्य गर्दैछौँ। र त्यसको अतिरिक्त जुनसुकै पनि गैर सरकारी संस्थाहरूको कुरा गर्दाखेरि पनि र मिडियाको साथीहरूको कुरा गर्दाखेरि पनि we are just on the same boat। त्यसो हुनाले हामी प्यारलली सहकार्य चाहिँ गरेर र संवाद गरेर चाहिँ अगाडि बढिराखेका छौँ। तसर्थ यो आजको जुन फोरम छ, यो फोरमले हामी चाहिँ पछिल्लो समयमा चाहिँ विकास गरेका सूचना प्रविधिहरू, हाम्रो एफइआइएमएस सिस्टममा चाहिँ भएका परिवर्तनहरू र यी चाहिँ सूचना प्रणालीहरू कसरी एकदमै बढीभन्दा बढी तृणमूल तहको अलिकति पनि फेसबुक चलाउन सक्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूसम्म चाहिँ पुर्याउन सकिन्छ सबैको सहयोगले भन्ने कुरा नै हाम्रो चाहिँ फोकस हो। त्यसो हुनाले यहाँहरूसँग चाहिँ आफ्नो क्षेत्रमा you are the one of the most capable in your organization, at least I believe। र सबैको चाहिँ जुन क्षमता चाहिँ छ, यसलाई चाहिँ कसरी सिनर्जी क्रिएट गर्ने भन्ने चाहिँ अभियान अन्तर्गत नै आज चाहिँ त्यसको एउटा यो पार्ट हो। अब हामी एफइआइएमएसलाई सर्वसाधारण तृणमूल तहको नागरिकहरूले बुझ्ने तरिकाले कसरी लैजाने, मिडियाले कसरी लैजाने, गैर सरकारी संस्थाहरूले कसरी लैजाने, हाम्रो ट्रेड युनियनको चाहिँ साथीहरूले चाहिँ कसरी लैजाने र डिपार्टमेन्ट र कार्यालयहरू आफैले कसरी लैजाने भन्ने बारेमा यो जुन लर्निङ छ, यसबाट चाहिँ निकै पनि सहयोग पुग्छ भन्ने चाहिँ मेरो अनुमान छ।